एकछिन यसो कल्पना गरौँ त, मानौ एउटा यस्तो सुन्दर र सफा ऐना छ जसले कुनै पनि खोट बिना हुबहु पूर्ण आकृति देखाउँछ।
एकदम पर्फेक्ट होइन?
हो नि, पर्फेक्ट। त्यसमा कुनै दाग छैन, कुनै कोरिएको डोब छैन, तर अचानक त्यो ऐना भुइँमा खस्छ र के रे हजारौं टुक्रामा चकनाचुर हुन्छ।
ओहो।
अब त्यो फुटेको ऐनामा हेर्दा कस्तो देखिन्छ? पक्कै पनि बाङ्गोटिङ्गो, विकृत र नमिलेको आकृति, होइन त?
एकदमै हेर्नै नसकिने खालको।
हो। आज हामी जुन दुःख, रोग, सङ्घर्ष र निराशाको बीचमा बाँचिरहेका छौँ नि, आजको हाम्रो यो अध्ययन सामग्रीका अनुसार त्यो त्यही फुटेको ऐनाको प्रतिबिम्ब मात्र पो रहेछ।
साँच्चै गहिरो कुरा छ यसमा।
हो नि। आज हामी यसै विषयमा गहिरो अध्ययन गर्दैछौँ। आजको हाम्रो स्रोत सामग्री रहेको छ नयाँ जीवन हिमालयका चेलाहरू श्रृङ्खलाको पाठ 2, जसको शीर्षक छ चर्किएको ऐना, पहिलो पतन।
र यो सामग्रीको सबैभन्दा बलियो पक्ष भनेको नि यसले मानव इतिहासको त्यो सबैभन्दा पुरानो प्रश्नको सामना गर्छ क्या।
कुन चाहिँ प्रश्न?
कि यो संसारमा किन यति धेरै दुःख छ र विशेष गरी नेपालका विश्वासीहरूले आफ्नो दैनिक जीवनमा भोगेका ती अथाह सङ्घर्ष, रोग व्याधि र दुःखलाई यो पाठले कसरी सम्बोधन गर्छ भन्ने कुरा निकै चाखलाग्दो छ।
भनेपछि यो कुनै सैद्धान्तिक ज्ञान बाँड्ने कुरा मात्र होइन।
पटक्कै होइन। यसको उद्देश्य त पहाड र तराईका ती मानिसहरूको ठाउँमा आफूलाई राखेर हेर्नु र उनीहरूको विश्वासको यात्रालाई अझ गहिरोसँग बुझ्नु हो।
ठिक छ, त्यसो भए यसलाई सुरुबाटै केलाएर हेरौँ न त। यो अध्ययन सामग्रीले हामीलाई सिधै एडेनको बगैँचाको पुरानो कथामा लैजान्छ, होइन?
हजुर, ठ्याक्कै त्यहीँबाट सुरु हुन्छ।
त्यहाँ आदम र हवाको जीवन पूर्ण स्वतन्त्रता र शान्तिले भरिएको थियो। सृष्टिकर्ताले उनीहरूलाई सबै कुराको अधिकार दिनुभएको थियो। तर एउटा मात्र नियम थियो, असल र खराबको ज्ञान दिने रुखको फल नखानु।
हो, एउटै मात्र नियम।
अनि त्यहीँनिर एउटा सर्प आउँछ र उनीहरूलाई त्यो फल खान उक्साउँछ। तर एकछिन है, मलाई यहाँनिर सधैँ एउटा कुराले खड्काउँछ क्या।
के कुराले?
सुन्दा अलि अस्वाभाविक लाग्दैन र? मतलब एउटा सामान्य फल खाएको भरमा संसारमा यति ठूलो दुःख, मृत्यु र रोग भित्रियो रे।
सुन्दा त त्यस्तै लाग्छ।
यो त एउटा सानो गल्तीको लागि निकै ठूलो सजाय जस्तो सुनिन्छ नि। यो सामग्रीले यसलाई कसरी पुष्टि गर्छ त?
यो एकदमै जायज प्रश्न हो। सुन्दा लाग्छ समस्या त्यो फलको पौष्टिक तत्व वा भौतिक संरचनामा थियो कि क्या हो जस्तो।
हो त नि।
तर यो पाठले के कुरामा जोड दिन्छ भने नि, मुख्य मुद्दा त्यो फल खाएको कार्यमा होइन।
ए, अनि केमा थियो त?
त्यसको पछाडि लुकेको विद्रोहमा थियो। ल यसो हेरौँ न, सर्पले उनीहरूलाई के भनेको थियो?
खै, त्यही फल खाऊ भनेको होला नि।
सर्पले भन्यो, तिमीहरू मर्ने छैनौ, बरु तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
ओहो।
यहाँ सर्पले फलको स्वादको प्रचार गरिरहेको थिएन क्या। उसले मानिसको मनमा एउटा यस्तो बिउ रोप्दै थियो जसले भन्थ्यो, तिमीलाई कुनै सृष्टिकर्ताको नियम चाहिँदैन।
भनेपछि तिमी आफै आफ्नो जीवनको मालिक बन्न सक्छौ भन्न खोजेको?
ठ्याक्कै त्यही। असल र खराब के हो त्यो अब तिमी आफैले तय गर्नेछौ भन्ने कुरा थियो त्यहाँ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। भनेपछि यो एउटा व्यवस्थापकीय विद्रोह जस्तो पो रहेछ।
कसरी? अलि प्रश्न पार्नुस् न।
मानौ न, एउटा कम्पनीको कर्मचारीले मलाई अब बोस चाहिँदैन, म आफै यो पुरै कम्पनी चलाउँछु भनेर सिधै प्रणालीमाथि आक्रमण गरे जस्तो।
वाउ, कस्तो सटिक उदाहरण। ठ्याक्कै त्यही हो। हामी प्राय पाप भन्नाले नैतिक गल्ती वा खराब आचरणलाई मात्र बुझ्छौँ नि।
जस्तै कसैलाई ठग्नु, चोरी गर्नु वा झुट बोल्नु।
हो, तर यस सामग्रीले पापको जरा अर्कै ठाउँमा देखाउँछ। पाप भनेको कुनै सानोतिनो गल्ती होइन रहेछ। यो त सृष्टिकर्तासँगको सम्बन्ध तोड्ने र उहाँको ठाउँमा आफूलाई राख्न खोज्ने गहिरो लालसा पो रहेछ।
भनेपछि प्रलोभन भनेको केवल नराम्रो परिस्थितिमा फस्नु होइन?
पटक्कै होइन। यो त परमेश्वरको असलपनमाथि शङ्का उब्जाएर आफ्नै तरिकाले नियन्त्रण हातमा लिने चाल हो। जब मानिसले आफै मालिक बन्ने बाटो रोज्यो, उसले जीवनको मूल स्रोतबाटै आफूलाई छुडायो।
यसलाई सुन्दा त मलाई एउटा कम्प्युटरको सफ्टवेयरको याद आयो।
ए, कस्तो सफ्टवेयर?
जस्तै यदि अपरेटिङ सिस्टमको कोर कोडमै भाइरस पस्यो भने नि, बाहिर जतिसुकै राम्रो वालपेपर राखे पनि वा एन्टिभाइरस चलाए पनि त्यसले काम गर्दैन नि त।
सही कुरा।
कम्प्युटर क्र्यास भइरहन्छ। यो कथाले पनि मानव जातिको सफ्टवेयर नै भित्रैबाट बिग्रेको दाबी गर्छ के।
एकदमै गहिरो कुरा गर्नुभयो।
तर मानिसले सोच्यो होला, आफ्नै जीवनको मालिक बनेपछि त म अझ स्वतन्त्र हुन्छु, अझ शक्तिशाली हुन्छु। तर कथामा त त्यस्तो देखिँदैन, होइन र? नियन्त्रण हातमा लिने बित्तिकै उनीहरू शक्तिशाली बनेनन् नि।
बिल्कुल बनेनन्। र यहाँनिर मानव मनोविज्ञानको सबैभन्दा गहिरो पाटो खुल्छ।
के पाटो खुल्छ?
त्यो मालिक बन्ने लालसाको पहिलो परिणाम न त स्वतन्त्रता थियो, न त ज्ञान। त्यसको पहिलो परिणाम थियो डर र लाज।
ए, डर र लाज।
हो नि, जब आदम र हव्वाले त्यो सीमा नाघे, उनीहरूले तुरुन्तै आफू नाङ्गै भएको महसुस गरे अनि उनीहरूले नेभाराका पातहरू गाँसेर आफ्नो शरीर ढाक्ने कोसिस गरे। अनि सबभन्दा अचम्मको कुरा त जब सृष्टिकर्ताको आवाज सुने नि, उनीहरू रुखहरूको बीचमा लुके।
यो लाज र लुक्ने प्रवृत्ति निकै अर्थपूर्ण छ है, किनकि नाङ्गोपन यहाँ केवल लुगा नहुनु मात्र होइन जस्तो लाग्छ मलाई त।
अनि के जस्तो लाग्छ त?
यो त आफ्नो भित्री सुरक्षा कवच गुमाउनु हो नि। हिजोसम्म जोसँग उनीहरू साथी जस्तै सँगै हिँड्थे, आज उहाँबाटै भाग्नुपर्ने अवस्था आयो क्या।
एकदम सही। जब विश्वासको सम्बन्ध टुट्छ नि, तब मानिसले आफूलाई अत्यन्तै असुरक्षित महसुस गर्छ। भित्र एउटा खोक्रोपन पैदा हुन्छ। अनि त्यही खोक्रोपन ढाक्न आदम र हव्वाले पातहरूको सहारा लिए। यस पाठले दावी गरे अनुसार मानव जातिको त्यो पहिलो लाजले आजसम्म पनि हामीलाई पछ्याइरहेको छ।
हो त नि। यसले त मलाई आजको आधुनिक समाजको बारेमा सोच्न बाध्य बनायो क्या।
कसरी?
जस्तै आदम र हव्वा त डर र लाजले गर्दा भौतिक रूपमै नेभाराका पात र रुखको पछाडि लुके, होइन?
हजुर।
तर आज हामी कुन रुखको पछाडि लुकिरहेका छौँ त? जब हामीलाई भित्रबाट डर लाग्छ, एक्लोपन महसुस हुन्छ वा आफ्नो भित्री खोट देखेर लाज लाग्छ, हामीले पनि त आधुनिक रुखहरू खडा गरेका छौँ नि।
अरे वाह, कस्तो राम्रो कुरा। जस्तै कस्तो रुखहरू?
अब कसैले देखाउटी धर्म र परम्पराको रुख पछाडि आफूलाई लुकाउलान्, बाहिरबाट एकदमै धर्मी देखिने तर भित्र पुरै खोक्रो।
एकदमै देखिन्छ समाजमा यस्तो।
अनि कसैले ब्याङ्क ब्यालेन्स, महँगा गाडी र सम्पत्तिको पातले आफ्नो असुरक्षा ढाक्न खोज्लान्।
हो नि।
त कसैले फेरि यो आजभोलिको सामाजिक सञ्जालको फिल्टर र फेक स्माइल पछाडि आफूलाई लुकाउलान्। यी सबै हाम्रा आधुनिक नेभाराका पातहरू नै हुन् क्या, जसले हाम्रो भित्री यथार्थलाई कहिल्यै ढाक्न सक्दैनन्।
कस्तो सटिक विश्लेषण। साँच्चै हामी सबै कुनै न कुनै रुख पछाडि लुकिरहेका नै छौँ। अनि यही लुकामारीको बीचमा एउटा निकै मार्मिक घटना हुन्छ कथामा।
के हुन्छ र?
मानिस लुकेपछि परमेश्वरले उनीहरूलाई खोज्दै एउटा प्रश्न सोध्नुहुन्छ, तिमी कहाँ छौ?
तर यो प्रश्न सुन्दा कता कता सजाय दिन आएको प्रहरीले सोधेको जस्तो लाग्छ नि, होइन र?
कस्तो रे?
मतलब त कहाँ लुकेर बसेको छस्, अब तेरो खैरियत छैन भने जस्तो क्या, पुलिस इन्क्वायरी जस्तो।
परम्परागत रूपमा धेरैले त्यसरी नै बुझ्छन्। तर यदि यसलाई गहिरिएर हेर्ने हो भने नि, यो कुनै पुलिस इन्क्वायरी जस्तो कडा र क्रोधित आवाज थिएन क्या।
ए, थिएन र?
अह, सृष्टिकर्तालाई त मानिस कहाँ लुकेको छ भन्ने भौतिक लोकेसन त पहिल्यै थाहा होला नि, होइन र?
हो त नि, उहाँ त सर्वज्ञानी हुनुहुन्छ।
हो, त्यसैले यो त हराएको र बाटो बिराएको सन्तानलाई खोज्ने एउटा दुखित तर अत्यन्तै प्रेमपूर्ण आवाज पो थियो।
ओहो।
तिमी कहाँ छौ भन्ने प्रश्नले मानिसको आत्मिक र भावनात्मक पतनलाई प्रतिबिम्बित गर्छ। उहाँले मानिसलाई आफ्नो अवस्थाको महसुस गराउन खोज्दै हुनुहुन्थ्यो।
भनेपछि यसले सृष्टिकर्ताको न्याय भन्दा पनि उहाँको टुटेको हृदयलाई देखाउँछ।
ठ्याक्कै त्यही हो।
तर कुरा त्यहीँ रोकिँदैन। यो भित्री लाज र डरले मात्र पुगेन नि, यसको असर त भौतिक संसारमा पनि पर्यो।
एकदमै ठूलो असर पर्यो।
र यहाँबाट यो पाठ सिधै नेपालका विश्वासीहरू र आम मानिसहरूको कठोर यथार्थसँग जोडिन्छ क्या। स्रोत सामग्रीले उल्लेख गरे अनुसार मानिसको त्यो पहिलो विद्रोहको कारण जमिन नै श्रापित भयो रे।
हजुर।
जमिनबाट काँडा र उम्रने झारहरू उम्रन थाले।
हो, र यो भौतिक असरको पाटोलाई बुझ्न नि नेपालको गाउँघरको जीवनलाई हेर्दा एकदम प्रष्ट हुन्छ।
गाउँघरको जीवन।
पहाडका ती भिराला गहराहरूमा बिहान सबेरैदेखि बेलुका झमक्क साँझ नपरुन्जेल पसिना बगाउने हाम्रा किसानहरूलाई सम्झाउन एकछिन। यति धेरै दुःख गर्दा पनि कहिले खडेरीले बाली सुक्छ, कहिले असिनाले सखाप पार्छ, त कहिले पहिरोले खेत नै बगाइदिन्छ।
हो नि, कस्तो गाह्रो छ जीवन।
मानिसले आफ्नो गाँस जुटाउन निधारको पसिना चुहाउनु पर्ने भयो। पाठका अनुसार नि यो कठोर परिश्रम र प्रकृतिको प्रतिकूलता कुनै संयोग होइन क्या।
अनि के हो त?
यो त्यही सुरुको पतनको प्रत्यक्ष परिणाम हो।
ए, यसले त हामीलाई जीवनको दुःख हेर्ने एउटा पुरै नयाँ चस्मा पो दिन्छ त।
कसरी?
किनभने हाम्रो समाजमा अक्सर एउटा मान्यता छ नि, यदि कसैको जीवनमा धेरै दुःख आयो, खेतमा बाली सप्रिएन वा परिवारमा रोग व्याधि लाग्यो भने मानिसहरूले त्यसलाई केसँग जोड्छन्?
त्यही पूर्वजन्मको कर्मसँग।
हो त नि, मैले अघिल्लो जन्ममा के पाप गरेछु र यस्तो खोटो कर्म भोग्दैछु भनेर मानिसहरू आफैलाई कोस्छन् नि।
एकदमै, यो सोच धेरैमा छ।
तर यो अध्ययन सामग्रीले त त्यसलाई पुरै खारेज गरिदिन्छ। यसले भन्छ, यी काँडाहरू र यो पसिना तिम्रो व्यक्तिगत कर्मको फल होइन। यो त तिमी बाँचिरहेको भाँचिएको संसारको डिफल्ट सेटिङ नै हो।
वाउ, ठ्याक्क। र यो दृष्टिकोणले मानिसलाई कति ठूलो मनोवैज्ञानिक स्वतन्त्रता दिन्छ भन्ने कुरा विचारणीय छ क्या।
एकदमै।
जब नेपाली विश्वासीहरूले यो कुरा बुझ्छन् कि जीवनमा आउने दुःख, बाधाहरू वा खेतका काँडाहरू उनीहरूको व्यक्तिगत अभाग होइन, तर समग्र मानव जातिको पतनको साझा यथार्थ हो, तब उनीहरूले आफैलाई निरन्तर दोष दिने त्यो ठूलो बोझबाट मुक्ति पाउँछन् नि।
सही कुरा।
दुःख स्वाभाविक हो, किनकि हामी एउटा चर्किएको ऐनाभित्र छौँ क्या।
अनि यहीँनिर मृत्युको विषय पनि आउँछ है। मृत्युलाई लिएर पनि यो पाठले फरक दृष्टिकोण राखेको छ।
कस्तो दृष्टिकोण?
हामी प्राय मृत्युलाई जीवनको एउटा प्राकृतिक चक्र वा एउटा शरीरबाट अर्को शरीरमा सर्ने प्रक्रिया मान्छौँ नि, तर यहाँ त मृत्युलाई प्राकृतिक मानिएको छैन।
हो, यस सामग्रीले मृत्युलाई प्रकृतिको सामान्य नियम मान्दैन। पाठमा परमेश्वरले भन्नुहुन्छ, तिमी माटै हौ र माटैमा फर्किजानेछौ। सधैँ बाँच्न र सृष्टिकर्तासँग अनन्त सम्बन्ध राख्नको लागि बनाइएको मानिस जब जीवनको मूल स्रोतबाट आफै अलग भयो नि, तब फूलको हाँगाबाट चुन्डिएको फूल जसरी बिस्तारै ओइलाएर मर्छ नि, मानिस पनि त्यसरी नै माटोमा फर्किने भयो।
ओहो, कस्तो गहिरो उदाहरण।
मृत्यु भनेको प्राकृतिक चक्र होइन, यो त सम्बन्ध विच्छेदको सबैभन्दा डरलाग्दो र अस्वाभाविक भौतिक परिणाम पो हो त।
भनेपछि हामी जे जति सङ्घर्ष गर्दैछौँ, चाहे त्यो खेतमा पसिना बगाउने किसान होस्, चाहे अस्पतालको बेडमा रोगसँग जुझिरहेको बिरामी होस्, वा भित्री एक्लोपन र लाजले पिल्सिएको कुनै युवा नै किन नहोस्, हामी सबै त्यही पहिलो पतनको असर भोगिरहेका छौँ।
एकदम सही।
तर यो सबै कुरा सुन्न त यो पाठ पुरै निराशाजनक जस्तो लाग्न सक्छ नि, होइन र? तर स्रोत सामग्रीले हामीलाई अन्त्यमा एउटा व्यावहारिक अभ्यास र आशा पनि दिएको छ क्यारे?
पक्कै पनि दिएको छ। यसले हामीलाई सिकाउने पहिलो व्यावहारिक कुरा भनेको नि बहाना बनाउन छोड्नु।
बहाना बनाउन छोड्नु।
हो, जब गल्ती हुन्छ आदम र हव्वा जस्तो रुखको पछाडि नलुक्ने, आफ्नो गल्ती अरूलाई नथोपर्ने, बरु इमान्दारीपूर्वक आफ्नो कमजोरी र खोटलाई स्वीकार गर्ने। किनकि हाम्रो कमजोरी र यो फुटेको अवस्थाको बावजुद पनि सृष्टिकर्ताले अझै पनि तिमी कहाँ छौ भनेर हामीलाई खोजिरहनु भएको छ भन्ने कुरा मनन गर्न यसले प्रेरित गर्छ।
साँच्चै आशा लाग्दो कुरा हो यो।
अनि दुःखलाई श्रापको रूपमा मात्र नभएर हामीलाई मुक्तिदाताको कति धेरै आवश्यकता छ भनेर सम्झाउने एउटा अनुस्मारकको रूपमा लिन पनि यसले बल दिन्छ।
यो साँच्चै गहिरो कुरा हो। र यो सामग्रीको अन्त्यतिर एउटा सानो तर निकै शक्तिशाली घटनाको विवरण छ, जसले यो आशालाई अझ बलियो बनाउँछ।
कुन घटनाको कुरा गर्नुभएको?
सुन्नुहोस् न, आदम र हवाले परमेश्वरको आज्ञा तोडे। उनीहरूलाई एडेनको बगैँचाबाट बाहिर पठाउनु पर्ने भयो, होइन त?
अँ हो।
तर उनीहरूलाई बाहिर पठाउनु अघि परमेश्वरले एउटा अकल्पनीय काम गर्नुभयो। उनीहरूले बनाएको त्यो नेभाराको पातको लुगा पर्याप्त थिएन नि त। त्यसले उनीहरूको लाज पूर्ण रूपमा ढाक्न सक्दैन थियो।
पत्तै पनि सक्दैन थियो।
त्यसैले परमेश्वर आफैले उनीहरूका लागि छालाको लुगा बनाइदिनु भयो र लगाइदिनु भयो के।
ए हो, यो दृश्यलाई त हल्का रूपमा लिने मिल्दैन नि।
कसरी?
यो केवल शरीर ढाक्ने वस्त्रको कुरा मात्र थिएन क्या, यो त आउन लागेको एउटा आशाको बाचाको बलियो संकेत थियो। यसले सृष्टिकर्ताको न्याय सँगसँगै उहाँको अनुग्रहलाई पनि सँगै देखाउँछ।
तर एकछिन विचार गरौँ त, छालाको लुगा एडेनको बगैँचामा जहाँ अहिलेसम्म कुनै मृत्यु नै भएको थिएन, त्यहाँ छाला कहाँबाट आयो त?
ओहो।
यसको मतलब त्यहाँ एउटा पशु मारियो, पहिलो पटक रगत बग्यो। मानिसको विद्रोह र लाज ढाक्नको लागि परमेश्वर आफैले एउटा निर्दोषको ज्यान लिनु पर्यो। यो त साँच्चीकै नै एउटा डरलाग्दो तर गहिरो सङ्केत हो नि। मानिसको पाप ढाक्न बलिदान आवश्यक पर्छ भन्ने कुराको यो पहिलो झल्को थियो क्या।
ठ्याक्कै। र यसैले हाम्रो आजको अध्ययनको अन्त्यमा एउटा निकै महत्त्वपूर्ण र मन छुने प्रश्न खडा गर्छ।
कस्तो प्रश्न?
एउटा यस्तो प्रश्न जसले श्रोताहरूलाई धेरै दिनसम्म सोचमग्न बनाउन सक्छ।
ल भन्नुहोस् न त, त्यो के हो?
यसो विचार गरौँ त, यदि त्यो बेला एडेनको बगैँचामा दुईजना मानिसको शारीरिक लाज र विद्रोहको परिणामलाई अस्थायी रूपमा ढाक्नको लागि मात्रै सृष्टिकर्ता आफैले कुनै निर्दोषको रगत बगाएर छालाको लुगा बनाइदिनु पर्यो भने, आजको यो हजारौं वर्षदेखि अर्बौं मानिसहरूको पापले हजारौं टुक्रामा चर्किएको मानव जातिको ऐनालाई पूर्ण रूपमा जोड्न नि, हाम्रो भित्री लाज, हाम्रो मृत्यु र हाम्रा सबै सङ्घर्षहरूलाई सधैँको लागि ढाक्न र समाधान गर्न सृष्टिकर्ताले कस्तो अकल्पनीय, कति महान र अन्तिम बलिदानको बाचा पूरा गर्नुभएको होला।
वाउ।
यो यस्तो प्रश्न हो जसले हाम्रा खेदका काँडाहरू र जीवनका दुःखहरूको बीचमा पनि पूर्ण आशा र मुक्तिको ढोका खोल्छ।
साँच्चै नै यो प्रश्नले त हाम्रो भित्री खोक्रोपनलाई एउटा नयाँ प्रकाश नै दिन्छ। आजको यो गहिरो अध्ययन हामी यहीँनिर अन्त्य गर्छौं। आशा छ यो चर्किएको ऐनाको कथाले हामी सबैलाई आफ्नै जीवनको सङ्घर्ष र भित्री लाजलाई हेर्ने एउटा नयाँ दृष्टिकोण दिएको छ। अर्को पटक फेरि यस्तै गहिरो र चाखलाग्दो विषय लिएर आउने नै छौँ। सुन्दै गर्नुहोला।